नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई दुईवटा कम्पनीहरूको आइपिओ निष्कासन हुँदैछ। आज म हजुरहरूलाई ती दुईवटा कम्पनीहरूको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा। ती कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कहिलेदेखि हामीले त्यसको आइपिओमा आवेदन दिन पाइन्छ भन्ने विषयमा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट र आइपिओ सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र आजको विषयवस्तुको कुराकानी गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा जानकारी दिन चाहेँ। महिला लघुवित्त वित्तीय संस्थालाई पनि नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ र यसको बारेमा म थप भिडियो डेट फिक्स भइसकेपछि मात्रै गराउनेछु र त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला। र म अब आजको भिडियोको विषयवस्तुतिर लागेँ। भर्खरै मात्र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले 8 अर्बको आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओमा अहिलेसम्मकै सबैभन्दा बढी आवेदन परेको थियो र ब्याङ्कले निष्कासन गरेको आइपिओमा 15 लाख बढी आवेदनले आवेदन दिएका थिए र ब्याङ्कले उक्त आइपिओ बाँडफाँड तयारी भइरहेको छ अहिले। र ठूलो सङ्ख्यामा आइपिओ खुलेका कारण सबैले पाउने सम्भावना भएकोले यही समयमा डिम्याट 2 लाख बढी खाता खोलेका हुन् र यसबेला डिम्याट खाताको सङ्ख्या झन्डै झन्डै 36 लाखको हाराहारीमा पुगेको छ। र आम लगानीकर्ताहरूले सेयरमा निकै चासो देखाउन थालेका छन् र यही समयमा विभिन्न नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने होडमा चलेका छन्। र अब बजारमा कुन कुन कम्पनीको आइपिओ आउँदैछ त भन्ने विषयमा जानकारी दिउँ। यति बेला आम लगानीकर्ता अब कुन कम्पनीले आइपिओ निष्कासन गर्दैछ भन्दै पर्खिरहेका छन्। यही समयमा नेपाल धितोपत्र बोर्डले दुई कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। बोर्डले सिङ्गटी हाइड्रो कम्पनीलाई पुस 21 गते र ग्रिन लाइफ कम्पनीलाई माघ 2 गते आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको हो। र कहिले निष्कासन गर्दैछन् भन्ने विषयमा पनि कुरा गरौँ हामी। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले यही माघ 23 गतेदेखि सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 18 लाख किता तथा स्थानीय बासिन्दाका लागि जारी सेयरमा बिक्री नभएको 16,86,400 किता गरी कुल 34,96,400 किता सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 1,74,820 किता सेयर सामूहिक लगानी कोषका लागि र 69,928 किता सेयर कर्मचारीहरूका लागि बाँडफाँड गरिएको छ र सर्वसाधारण लगानीकर्ताहरूले बाँकी 32,51,625 किताका लागि आवेदन दिन सक्नेछन् र सो सेयर खरिदका लागि माघ 27 गतेसम्म आवेदन दिनुपर्नेछ। सो अवधिमा पूर्ण आवेदन नपरेमा फागुन 7 गतेसम्म म्याद थप गरिनेछ र आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ भने आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले care NP B+ rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व पूरा गर्न उच्च जोखिममा रहेको आधार जनाउँदछ र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल लिमिटेड रहेको छ भने अब यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने भन्दा जम्मा 10 किता मात्रै हामीले आवेदन दिए पुग्दछ, किनकि पछिल्लो समय नेपालमा डिम्याट एकाउन्ट खोल्ने, आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै बढिरहेको छ। त्यसैले हामीलाई यस कम्पनीको आइपिओमा धेरै रकमको आइपिओ भर्नु जरुरी छैन, 10 वा 20 किताको लागि मात्रै आवेदन दिनुहुँदा उपयुक्त देखिन्छ र पर्ने भनेको पनि त्यही 10 किता नै हो हामीलाई। र अब हामीले दोस्रो नम्बरमा अर्को कम्पनीको कुरा गरौँ, सिङ्गटी हाइड्रो पावरको। सिङ्गटी हाइड्रो पावरले यति बेला पहिलो चरणमा आयोजना प्रभावित स्थानीयहरूको लागि आइपिओ खुल्ला गरेको छ। कम्पनीले निष्कासन गरेको उक्त आइपिओ बिक्री पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नेछ र कम्पनीको आइपिओ बिक्री प्रबन्धकका अनुसार यो महिनाभित्र सर्वसाधारणहरूको कम्पनीको आइपिओ निष्कासन तयारी भइरहेको छ र कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितको लागि माघ 4 गतेदेखि नै आइपिओ बिक्री खुल्ला गरेको थियो र क्यापिटलले भन्यो पहिलो चरणको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणहरूको लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने योजना रहेको छ र कम्पनीले सर्वसाधारणहरूको लागि 100 रुपियाँ अङ्कित दरमा 29 करोड बराबरको 29 लाख किता बिक्री गर्ने क्यापिटलले जनाएको छ र सार्वजनिक निष्कासन गर्नका लागि गराइएको क्रेडिट रेटिङमा नेपालले केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB- rating प्रभाव प्रदान गरेको छ र यसले समयमा नै वित्तीय अवस्था अथवा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ भने यस कम्पनीको आइपिओ आयो भने यस कम्पनीको आइपिओमा पनि हामीले 10 देखि 20 किता नै आवेदन गर्दा उपयुक्त हुनेछ। र समग्रमा आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म आगामी दिनमा नयाँ विषयवस्तुमा भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।